सम्पूर्ण साथीहरूमा नमस्कार। आज म फेरि पनि तपाईहरूको माझमा उपस्थित भइसकेको छु अर्को एउटा नयाँ र रोचक कथाको साथमा। आशा छ यो कथा सुनेर तपाईलाई मन पर्नेछ। यदि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु भएको छैन भने सब्स्क्राइब गरेर साथ दिनुहोला। अब भने म ढिला नगरिकन आजको कथातर्फ लाग्दछु। कहानी त्यति बेलाको हो जब म कलेजमा +2 मा अध्ययनरत थिएँ। हाम्रो +2 को अन्तिम इक्जाम सकाएर हामी सबैजना विद्यार्थी र सरहरू कलेजको तर्फबाट घुम्नको लागि एक ठूलो जङ्गलमा जाने निर्णय गरेका थियौँ। जङ्गल दुई देशबीचको सिमानामा पर्दथ्यो। हामी सबैजना इक्जाम सकिएको भोलिपल्ट बिहानै उक्त यात्रामा लाग्यौँ। त्यही दिन मौसम पनि निकै रमाइलो थियो। आकाशमा हल्का हल्का बादल लागिरहेको थियो। चिसो चिसो महसुस हामीलाई भइरहेको थियो। हामी दुई दिनको यात्रामा निस्किएका थियौँ। हामी त्यही दिन नै त्यो जङ्गलमा पुग्नुपर्ने भएकाले सबैजना छिटो छिटो हिँड्यौँ र हामीले बाटोमा थुप्रै रोचक दृश्यहरूको अवलोकन गर्यौँ। लगभग साँझको 6 बजिसकेको थियो। हाम्रो गन्तव्यको यात्रा पुरा भयो। बाटो विकट भएकाले हामी निकै थाकिसकेका थियौँ र केही बेर विश्राम गर्यौँ र आफ्नो लागि बास बस्ने क्याम्पको निर्माणमा सबैजना जुट्यौँ। जङ्गल अग्लो पहाडमा अवस्थित भएकोले अलि जाडो भइरहेको थियो, त्यसैले हामीले आगोको जोहो गर्यौँ। हामी दिनभरिको यात्रा पुरा गरेर जब रातमा त्यो जङ्गलमा पुग्यौँ, लाग्दै थियो जङ्गल पुरै प्राकृतिक सौन्दर्यले परिपूर्ण भएको छ। त्यही रोमाञ्चमा सम्पूर्ण साथीहरूमध्ये कसैले डान्स गर्न थाले त कसैले गीत गाइरहेका थिए। तर म लगायत केही साथीहरू दाउरा खोज्न हिँड्यौँ। म पनि सबै साथीहरूसँग सँगै नै हिँडिरहेको थिएँ, तर जङ्गलको प्राकृतिक सौन्दर्यमा कतै विलिन भएछु पत्तै भएन। म एक्लै कतै कतै टाढा पुगिसकेछु। अचानक घना जङ्गलमा आकाशमा पुरै बादलले भरियो र मेघ गर्जनसहित पानी पर्न थाल्यो। एकछिन त रुखको मुनि बसेकी थिएँ, तर यहाँ सम्भव भएन। म पुरै भिजिसकेको थिएँ। आसपास कतै घरको खोजीमा म एकतिर भाग्न थालेँ र मलाई केही पर पुगिसकेपछि एउटा निकै शानदार रातो इट्टाले बनेको घर नजर आयो। त्यो घना जङ्गल र अँधेरो रातमा घर त पुरै उज्यालो प्रकाशले भरिएको छ। मनले विश्राम पायो। अलि नजिक पुगे, धेरै मान्छेहरू बसिरहेका रहेछन्। छेउमै एउटी निकै सुन्दर नर्स आइरहेकी थिइन् म भएकोतिर। उनले भनिन्, तिमी धेरै भिजिसकेछौ, बिरामी होली, अलि पल्लोपट्टि जाऊ र त्यहाँ एउटा स्टोर रुम छ, त्यहाँ जो पनि छन् भन्नु कि अञ्जली सिस्टरले भन्नुभएको छ सुकेको र सफा कपडा दिनुहोस्, उहाँले तिमीलाई कपडा दिनुहुनेछ। म अक्क न बक्क परेँ। मैले सेतो कपडा लगाएकी ती सिस्टरलाई हेरिरहेँ। मलाई केही याद छैन, म के गरौँ? मेरो अवस्था देखेर सिस्टर अञ्जली जोरले हाँसिन् र भनिन्, जो मैले भनेको छु त्यस्तै गर। मैले बिस्तारै शिर हल्लाउँदै हुन्छ भने र उनले बताएको दिशातिर लागेँ। म 10 कदम अगाडि बढेको थिएँ। अचानक मेरो काँधमा कसैले हात राख्यो र म चकित हुँदै पछि फर्किएँ। अनि मेरो साथमा आर्मीको वर्दीमा एक युवक मुस्कुराएर हाँसिरहेका थिए। मेरो अनुहारमा आश्चर्यको बादलले घेरिरहेको थियो। उनी मेरो अनुहार हेरेर अझ हाँस्दैछन्। उनले सानो र मधुर स्वरमा भने, म क्याप्टेन रमेश हुँ। यो हाम्रो देशको आर्मी हस्पिटल हो। क्याप्टेन रमेशको कुराले मलाई आश्वस्त बनायो। म बिस्तारै बिस्तारै सामान्य भएर मैले क्याप्टेन रमेशलाई अञ्जलीले भनेको कुरा बताएँ र यो सुन्ने बित्तिकै क्याप्टेन रमेशको अनुहारमा रहस्यमय मुस्कान छायो। उनले भने, के तिमी सिस्टर अञ्जलीसँग पनि भेट्यौ? मैले भने, हजुर। यसको मतलब? उनले भने, केही होइन, हिँड म तिमीलाई कपडा दिन्छु र चेन्ज गर, नत्र साँच्चीकै बिरामी हुन्छौ नि फेरि। अनि म रमेशको पछि पछि एउटा कोठामा पुगेँ। कोठाको चारैपट्टि हरियो रङको पर्दा लागेको थियो। सो कोठामा एउटा ठुलो बेड र बस्ने सोफा राखिएको थियो। बीचमा एउटा टेबल थियो जसमा दुईवटा गिलास र एउटा ठुलो रक्सीको बोतल सँगै पत्रिका पनि राखिएको थियो। कोठाको एक कुनाबाट क्याप्टेन रमेशले आकाशे कलरका कुर्ता पाइजामा निकालेर मलाई दिए र म बाथरुमतिर इसारा गर्दै भने, जाऊ बाथरुममा गएर उक्त कपडा चेन्ज गर। म बाथरुममा कपडा चेन्ज गर्न गएँ र त्यहाँबाट कपडा चेन्ज गरेर म बाहिर निस्किँदै थिएँ। अचानक मेरो नजर बाथरुमको भित्तातिर भएको खुनको छिट्टातिर गयो। म यो देखेर निकै हडबडिएर छिटो छिटो बाहिर निस्किन खोजेँ। म बाहिर निस्कन खोज्दै गर्दा मलाई ऐनाको नजरले झनै बेहाबिल बनादियो। यो सबै के देखिरहेको छु, जहाँ ऐनामा मेरो पुरै शरीर त छ तर मेरो शिर नै छैन। मलाई धेरै डर लाग्यो। म हडबडिँदै बाथरुमबाट बाहिर निस्किएँ। म यसरी बाहिर निस्किएको देखेर रमेशले हाँस्दै भने, के भयो? अरे हाँ, तिमीले त मलाई अहिलेसम्म आफ्नो नाम नै बताएकी छैनौ त, कहाँ जान लागेको? बाहिर वर्षाको ठुलो झरी परिरहेको छ, यहाँबाट किन भाग्न लागेको अचानक तिमी? र मैले भने, रमेश, तपाईँको बाथरुमको भित्तातिर पुरै खुनको छिट्टाले भरिएको छ अनि बाथरुममा लगाएको ऐना अलि अजीबको छ, त्यसमा मेरो पुरै शरीर त देखियो तर मेरो शिर त गायब छ त। म बिल्कुल यहाँ रोकिने छैन, पानीमा भिज्दै भए पनि आफ्नो क्याम्पसम्म पुग्नेछु भनेर म कोठाबाट बाहिर निस्कने ढोकातिर लागेँ। रमेशले कडा स्वरमा भने, एकछिन रोक त, अब तिमीले सबै देखिसक्यौ। मैले भने, यसको मतलब? मेरो आवाजमा डर भरिएको थियो। रमेशले भने, मतलब जो भए पनि तबसम्म तिमीलाई जान दिने छैन म यहाँबाट, जबसम्म म सबै कुरा तिमीलाई नबताउँ। मेरो मुखबाट हडबडिँदै यस्तो आवाज आयो, के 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 तपाईँ के बताउन चाहनुहुन्छ मलाई? रमेशले भने, जसले आजसम्म यो रहस्यलाई जान्न सकेको छैन। मैले भने, जसले आजसम्म यो रहस्यलाई जान्न सकेको छैन, मैले जानेर के गरौँ? प्लिज मलाई जान दिनुहोस्। म डरले निकै काँपिरहेको थिएँ। होइन होइन, बिल्कुल होइन, तिमी मदेखि कति पनि डराउनु पर्दैन, रमेशले भने। सैनिक सबैको रक्षाको लागि हुन्छन्, मैले पनि तिम्रो सुरक्षा नै गरिरहेको छु। क्याप्टेन रमेशको स्वरमा कोमलताले भरिएको थियो। आऊ मेरो साथ यो सोफामा बस, म तिमीलाई एक कहानी सुनाउँछु। कहानी सकिएपछि तिमीलाई तिम्रो क्याम्पसम्म छोड्ने शर्त भयो मेरो। यसै पनि तिमी साथीहरूदेखि धेरै नै टाढा आइसकेकी छेउ, अब तिमीलाई त्यहाँसम्म हिँडेर जान सायदै गाह्रो छ। क्याप्टेन रमेशको स्वरमा नजाने कस्तो आश्वस्ति थियो। म गएर उनको छेउमै बसिहालेँ। क्याप्टेन रमेशले कहानी सुनाउन सुरु गर्नुभयो। अब सुरु हुन्छ रमेशले सुनाउन लागिरहेको कहानी। दुश्मनले हामीलाई र हाम्रो अस्पताललाई नै निशाना बनाएछन्। दुश्मन देशका दुई सैनिक हाम्रो सैनिकको भेषमा हाम्रो एक घाइते सैनिकलाई लिएर आए। उहाँ घाइते हुनुहुन्थ्यो। हाम्रो देशको सैनिकले उहाँलाई धेरै खोज्यौँ तर भेट्टाएनौँ। सायद सुराखी मार्फत उनी घाइते सैनिकलाई कसैले घुसपैठ गरेर लुकाएको हुनुपर्छ। अचानक हराएका हाम्रा घाइते सैनिकलाई पाएर हामी निकै खुसी थियौँ र फटाफट उपचार रुमतिर लिएर हामी उपचारमा खट्यौँ। उहाँलाई ल्याउने दुईजना भेषधारी सैनिकलाई हामीले धारिया हतियारसहित बाहिर सुरक्षामा खटायौँ र हामी उपचारमा बिजी भइसकेका थियौँ। भित्र उपचार हुँदै थियो, बाहिर ठुलो ब्लास्टको आवाज आयो र पुरा हस्पिटल नै एकैपटक नष्ट भयो। मैले भने, तर अस्पताल त पुरै शानदार स्थितिमा छ। मेरो कुरालाई नसुनेरै उनले आफ्नो कहानी जारी राखे। कोही बचेनन् त्यो विस्फोटमा। भित्तामा भएको खुनको छिट्टा पनि यही विस्फोटमा मारिएका कर्मचारीको हो। तर यो हस्पिटल त मलाई नष्ट भएको जस्तो लाग्दैन, मैले भने। जवाबमा क्याप्टेन विनोदको अनुहारमा रहस्यले भरिएको मुस्कान फैलिएको छ। उनको अनुहार अजीब भावले भरिएको छ। मैले उनको अनुहार देखेर भित्रैबाट आश्चर्यचकित छु। फेरि पनि मैले हिम्मत गरेर सोधेँ, तपाईँ त्यो बम विस्फोटमा कसरी बाँच्नुभयो नि सर? क्याप्टेन विनोद मेरो कुरा सुन्ने बित्तिकै एकदम शान्त हुँदै भने, यो कहानी मात्र आजभन्दा 10 वर्ष अगाडिको मात्रै हो, तर म आजभन्दा 50 वर्ष पहिले नै यहाँ मरिसकेको हुँ। योभन्दा पछाडि उहाँले के भन्नुभयो मलाई केही थाहा छैन। मेरो आँखा पुरै भिजेको थियो जब म निदबाट बिउजेँ। मेरो वरिपरि सबै मेरा गुरु र साथीहरूले घेरेका थिए। मेरो आँखा खुल्ने बित्तिकै गुरुले भन्नुभयो, सोनिया तिमीलाई होस आयो? मैले भने, के म बेहोसी थिएँ र? अह, तिमी जङ्गलमा कहाँ हराएकी थियौ? जब सबै साथीहरू आए तर तिमी आएनौ। हामी सबै मिलेर तिमीलाई खोज्न हिँड्यौँ। धेरै टाढा गइसकेका थियौँ तिमीलाई खोज्दै हामी। हाम्रो नजर त्यहाँ गयो जहाँ एउटा कार आइरहेको थियो। त्यसमा एउटा आर्मी क्याप्टेन तिमीलाई पछाडिको सिटमा सुताएर हाम्रो क्याम्प खोज्दै आइरहेका थिए। उनले हामी सबैलाई पनि त्यही कारमा बसालेर क्याम्पसम्म छोडेर गए। हामीले उनलाई यही रहन अनुरोध गर्यौँ तर जरुरी काम छ भनेर उनी छिट्टै फर्किए। र जब हामीले तिमीलाई बेहोस भएको थाहा पायौँ र आर्मी क्याप्टेनलाई तपाईँसँग सोनियाको कसरी भेट भयो भनेर सोद्धा सोनियाले नै सबै कुरा बताउँछिन्, त्यही कुरा नै सत्य हुनेछ भन्दै उनी यहाँबाट निस्किए। र सरहरूले मलाई यो सबै कुरा सुनाइसकेपछि म निकै आश्चर्यचकित भएँ। म सपनामा थिएँ कि विपनामा थिएँ मलाई केही पनि थाहा छैन। र मैले सरलाई फेरि सोधेँ के उनको नाम क्याप्टेन विनोद थियो? सरहरूले भन्नुभयो, यस, उनको नाम क्याप्टेन विनोद थियो। यो आश्चर्यजनक घटनाले मेरो मुटुको धड्कन एकदम बढिरहेको थियो र मलाई यो राति घटेको घटनालाई तर्फ लाग्यौँ र हाम्रो यात्रा सकियो। आजको कथा यही समाप्त भयो। कृपया तपाईहरुलाई सुनेर कस्तो लाग्यो कमेन्टमा आफ्नो राय र प्रतिक्रिया जनाउनुहोला। साथै आजको यस भिडियोलाई लाइक गरिदिनुहोला। हामी अर्को कथामा भेट हुने बाचासहित आजलाई बिदा हुन चाहन्छौँ। हस्त नमस्कार।